लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
यो धेरै वर्ष अगाडिको कुरा हो है,
18-19 वर्ष भयो, अहिले 22-24 वर्षको हुन्थ्यो।
हुनुहुन्थ्यो है। अब हाम्रो
खोइ हाम्रो परिवारको ब्लड नै त्यस्तो हो कि ऊभन्दा पहिला हाम्रो सबभन्दा जेठी छोरी, मेरो तिनवटा छोरी, अब एउटी छोरीको त डेथ भयो, अहिले दुईवटा छोरी छन्।
हजुर
दुईवटा छोरीमा पनि अब जेठी छोरी कस्तो भने पहिला जन्मेको छोरी चाहिँ 4-5 वर्षदेखि नै पुरा गुनगुनाएर
हजुर
यो जस्तै हो।
एकदमै ट्यालेन्ट के, ऊभन्दा पनि अझ ट्यालेन्ट थियो। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो।
त्यो यसले बचपनदेखि नै गीत गाउँथे होइन, अनि यो यसले पछि गीतै गाउँछ जस्तो चाहिँ लाग्थ्यो क्या, लाग्नु चाहिँ त्यस्तो लाग्थ्यो।
हजुर
गाई गयो धान खाना, गाई गयो धान खाना, सुपारीले मुक्ति बनायो, जाउँ हिँड पान खाना।
गाई गयो धान खाना, गाई गयो धान खाना, तितो बनायो जाउँ हिँड पान खाना।
एकदमै अब त्यो कुराहरू सम्झिँदाखेरि त म भावविह्वल हुन्छु होइन। अब ती बितेका कुराहरू त नसम्झ्यौँ, आशा छ अब उनको इच्छा उसले पुरा गर्नेछ।
हजुर हजुर। हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सोसियल न्युज नेपालमा र हजुरको साथमा छु म मोनिका। आज हामी काठमाडौँदेखि धेरै भित्र, धेरै भित्र बनेपादेखि पनौती हुँदै पनौतीबाट पनि धेरै टाढा बल्थली भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामी आइपुगेका छौँ, यो पछाडि देखिरहनु भएको छ यो घर चाहिँ गरिमा हुमागाईको हो र हामी यति टाढा गरिमा हुमागाईको पेरेन्ट्सहरूसँग कुराकानी गर्नको लागि आएका छौँ र बुवा मम्मी चाहिँ के भन्नुहुन्छ, छोरीले यति प्रगति गरिरहँदा सबैको मनमुटुमा बस्न सफल हुँदाखेरि उहाँहरूको चाहिँ कस्तो खालको छ प्रतिक्रिया। धेरै दर्शकहरूले चाहिँ बाबा मम्मीको पनि इन्टरभ्यू आउनु पर्यो, परिवार कस्तो छ, घर कस्तो छ, कस्तो खालको परिवेशमा बस्नुहुन्छ भनेर धेरै इच्छा जाहेर गर्नुभएको थियो। त्यो इच्छालाई पूर्ति गर्न चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई चाहिँ यो कुराकानी कस्तो लाग्छ अनि के लाग्छ, मनमा कस्तो फिल हुन्छ त्यो कमेन्ट बक्समा पनि कमेन्ट लेख्न नबिर्सनु होला। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। सबैजनालाई स्वागत गरेँ मैले एक पुष्टमा। नमस्ते,
नमस्ते
नमस्ते,
नमस्ते,
नमस्ते।
कस्तो भइरहेछ आजको बिहानी?
एकदम रमाइलो छ।
रमाइलै छ।
पानी अलिअलि सिमसिम पर्ला जस्तो छ।
परिरहेछ है।
हजुर,
तर यहाँ काभ्रेको मौसम चाहिँ एकदमै राम्रो रहेछ। हामी अब यति टाढा चाहिँ अङ्कल आन्टीलाई नै भेट्न भनेर आएको छौँ होइन। अब मिडियामा पहिलोचोटि हजुरहरू आइरहनु भएको छ, गरिमालाई त धेरै देखिरहनु भएको थियो होला होइन। कस्तो महसुस हुन्छ आन्टी गरिमालाई आफ्नो छोरीलाई चाहिँ मिडियाभरि छाएको देख्दा?
एकदम खुसी छु म त।
अङ्कल के हुन्छ हजुरलाई चाहिँ?
एकदम खुसी लाग्छ।
त्यही खुसी लाग्छ कि खुसी छ।
खुसी लाग्छ है।
हजुर,
नानीले गीत गाएको अहिले घरमा मात्रै गुनगुनाएको सुन्नुभएको थियो होला, अहिले चाहिँ सबैतिर नानीको स्वर चाहिँ छाएको छ र गीत पनि एउटा रेकर्ड गरिसक्नुभयो। सोच्नु भएको थियो यस्तोसम्म होला, आजको दिनसम्म पुगेला भनेर?
यस्तो यसले बचपनदेखि नै गीत गाउँथे होइन, अनि यो यसले पछि गीतै गाउँछ जस्तो चाहिँ लाग्थ्यो क्या, लाग्नु चाहिँ त्यस्तो लाग्थ्यो।
हजुर हजुर
किनभने स्वर राम्रो थियो कि, यसो बच्चैदेखि स्वर राम्रो हो कि, त्यही भएको भएर अनि यसले पछि गएर यो गायकै हुन्छ कि जस्तो चाहिँ लाग्थ्यो लाग्नु चाहिँ।
हजुर हजुर। अङ्कल अब पढाइ पनि भर्खरै 12 चाहिँ दिनुभएको छ होइन, फर्दर अब कति पढ्ला मेरो छोरीले, यो पढाउला त्यो पढाउला, यसो गरौँला, डाक्टर बनाउला, यो बनाउला भन्ने इच्छा थियो कि थिएन अङ्कलको?
एकदमै इच्छा थियो। त्यही भएर मैले चाहिँ के भन्थेँ भने उसलाई अब पढाइलाई निरन्तरता देऊ, ब्याचलर कम्प्लिट गरिसकेपछि मात्रै अनि तिमी यो साङ्गीतिक क्षेत्रतिर लागौली भनेर मेरो सल्लाह थियो उसलाई।
हजुर
अनि अब पहिल्यैदेखि त्यो कुनै कार्यक्रमहरूमा गाउँघरतिर हुन्छ नि, त्यो कार्यक्रमहरूमा चाहिँ उसलाई बोलाउँथे, गीत गाउँथिन्।
हजुर
हाम्रै घर परिवारमा पनि अब त्यस्तै घरको माहौल भएको बेलामा चाहिँ अब गरिमा गीत गाइदेऊ न भन्ने सबैजनाले एकदम गुनगुनाउने।
हजुर
पहिल्यैदेखि उसको एकदम स्वर राम्रो थियो।
बचपनदेखि नै हो कि, एकदमै गाउने हो।
हजुर
अनि गायककारतिर लाग्छ यो भन्ने कुरो त पहिल्यै थाहा थियो, तर गायककार हुनलाई पनि पढाइको चाहिँ ठुलो भ्यालु हुन्छ।
हजुर
त्यही भएर पहिला एजुकेसनलाई अगाडि बढाऊ अनि त्यस पछाडि मात्रै अनि एउटा क्षेत्र, गायकको क्षेत्र अथवा कुन क्षेत्र तिमीलाई इच्छा लाग्छ त्यो क्षेत्र रोज भन्ने मेरो उसलाई आग्रह थियो।
हजुर
अब तैपनि ब्याचलर कम्प्लिट गर भन्ने मेरो मान्यता हो।
हजुर
अब उनीलाई चाहिँ अब अहिलेदेखि नै त्यो क्षेत्रमा लाग्नलाई कसरी उत्प्रेरित भयो, मन भावनादेखि अगाडि बढिरहेको छ।
हजुर।
अब हेरौँ कहाँसम्म पुग्छिन्, त्यो त समयले बताउला।
जे पनि अब अहिले अलिकति सुरुवात भएको छ होइन, अहिले नै अब पढाइ नै चटक्कै छोडेर साङ्गीतिकमा लाग्ने भन्ने त अहिले केही छैन, भर्खर सुरु गर्नुभएको छ स्टेप।
छैन।
अब पढाइलाई पनि साथसाथै लाने के छ विचार गरिमा?
मेरो चाहिँ यस्तो ब्याचलर्सै भन्दा नि एउटा टाइम टेबल ठ्याक्कै यही हुनुपर्छ भन्ने होइन होइन, दुवैलाई छोड्ने सँगसँगै लग्ने बरु होइन। सिङ्गिङ भनेको त पार्ट भइहाल्यो, अब त्यसलाई आफूले टाइम दिन सकेको बेलामा गर्ने, अनि बाँकी पढाइ त छँदैछ भनेर मैले अब यसलाई नै सही टाइम सोचेर चाहिँ गरेको। घरमा कसैलाई पनि थाहा थिएन म यो मिडियातिर आउँछु, मैले यो गीत रेकर्डिङ गराउने, मम्मी ड्याडी नै सक हुनुभएको थियो क्या एकचोटि त।
हजुर।
म आफैले
के भएको थियो आन्टी, के भएको थियो एक्कासी सुन्दाखेरि छोरीले फर्स्ट इन्टरभ्यू दिरे भन्ने होइन, कस्तो भएको थियो त्यतिखेर?
अब त्यही हामीले त सोचेकै थिएनौँ यति छिटै जान्छ र यस्तो गीत रेकर्डिङ गर्छ, यस्तो जान्छ भन्ने चाहिँ हामीले यति छिटो सोचेको थिएन कि, तर एकदमै सोचे भन्दा छिटो गयो कि जान चाहिँ।
रिसाउनु भयो कि भएन, गाली गर्नुभयो कि भएन, यति चाँडै गरिस् यस्तो भनेर?
गरेनौँ, किन रिसाउनु, झन् खुसी भयो, किन रिसाउनु नि, खुसी लाग्यो झन्।
गरिमाले धेरै गुनगुनाइरहने गीतहरू चाहिँ घर बस्दाखेरि के कुन चाहिँ धेरै मनपर्छ आन्टी हजुरलाई? अब आमा त धेरै क्लोज भइन्छ नि त छोरीसँग,
म त त्यो अब गीतको विषयमा चाहिँ त्यो मलाई त्यति उ हुन्न कि कुन कुन गाउँछ कुन कुन गाउँछ गाउँछ एकदमै गाउँछ
गीत कण्ठ हुँदैन?
गीतै आउँदैन।
होइन। म गीतै गाउँदैन, गीत नगाएपछि मलाई कुन गीत गाउँछ भने मलाई त्यो हुँदैन कि, गीत चाहिँ गाइरहने हो, नगाउने होइन।
हजुर।
अन्जु पन्तको पनि गाउँछ, अनि त्यो मिलन राईको पनि गाउँछ होइन, सबै गाउँछ क्या गाउनु चाहिँ यसले।
ल धेरै हजुर हजुर धेरै भइसक्यो गरिमाको गीत हामीले पनि नसुनेको होइन, मिडियामा अलिकति कम भएको छ। अब आज मम्मी ड्याडीकै अगाडि चाहिँ गीत गाएर सुनाइदिउँ न त गरिमा, मम्मी ड्याडीलाई डेडिकेटेड गरेर है त एउटा।
मम्मी ड्याडीलाई डेडिकेटै गर्नुपर्ने ल छ एउटा होइन, मलाई राम्रो लाग्छ होइन। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, यो मनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराइमा माया जुन तारा भाकेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो। हो। यो चाहिँ कस्तो भने होइन, अब मम्मी ड्याडीप्रति डेडिकेसन हुने गीत त थुप्रै हुन्छ होइन, अब त्यो शब्दमा बयानै गर्न सकिँदैन। बाबाले मम्मीलाई, मम्मीले बाबालाई भने जस्तो चाहिँ हो त्यो।
ल बाबा मम्मीको लभ पारिदिन खोज्या हो क्या अब। अब गरिमाले यो गीत गाइरहँदा नि आन्टी मनमा चाहिँ के आउँछ, के भाव आउँछ क्या मनमा?
त्यस्तै त्यस्तै।
अब मलाई त्यही मैले भनिहालेँ, मलाई खुसी लाग्छ कि एकदमै। अब जे होस् अब माथि नै जान्छ जस्तो लाग्यो, जे होस् खुसी हुन्छ नि हामीलाई त होइन, बाबुआमालाई छोरीले केही अब गरेर देखाएको होइन, खुसी लाग्छ नि, त्यही हो।
हजुर हजुर हजुर। आन्टीलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? आन्टीको मुखबाट पनि अब
म गाउँदिनँ होइन के, म गाउँदिनँ, त्यो अरूहरूले गाएको बेलामा यसो गा न गा भन्छन् होइन, यस्तो त्यो रत्यौलीतिर होइन, यस्तो तिजमा के चुप लाएर बसेकी तँ नि गा भन्छन् होइन, भन्दाखेरि चाहिँ यसो अरूसित त्यो अरूहरूले जे गाउँछ त्यही सँगसँगै यसो मिसाउने हो कि, त्यो अलिअलि यसो मिसाउने हो कि।
हजुर हजुर सँगसँगै स्वर मिलाउन चाहिँ आउँछ आन्टीलाई। आन्टीको स्वर सुन्दा एकदम मसिनो गरिमाको जस्तै मिठो स्वर छ है। अब आमा छोरी दुईजना मिलेर एउटा केही गाऊँ न त, आन्टीलाई साथ दिनु पऱ्यो गरिमा।
ए हुन्छ, म सुरु गर्छु मम्मी।
मैले गाउन सक्ने गाने फेरि नसक्ने।
हुन्छ, हाम्रो स्थानीय यो काठे गीत भन्छन् यसलाई होइन।
अब अङ्कलले चाहिँ ताली बजाउनु पर्यो है।
हुन्छ। पहिलो चरण के गीत गाउने, के गीत गाउने, सरस्वती मुखैमा नआउने, गाई गयो धान खाना, गाई गयो धान खाना, सुपारीले मुख तितो बनायो, जाऊ हिँड पान खाना।
गाउने के गीत गाउने, सरस्वती मुखैमा नआउने, गाई गयो धान खाना, गाई गयो धान खाना, सुपारीले मुक्ति चो बनायो, जाउँ हिँड पान खाना। यही हो ल।
गीत त खतरा रहेछ त है गाउँघरतिर चाहिँ हो।
त्यो मैले होइन, मैले भनिहालेँ, त्यो अरूहरूले गाएको बेलामा के गा न गा भन्छन् कि, अनि त्यति बेला चाहिँ उनीहरूसँगै मिसाएर यसो एउटा दुइटा भन्ने हो कि, गाउने हो कि।
हजुर हजुर, कति मिठो स्वर आउँदो रहेछ। अब गाउँघरतिरको यो लोक भाकाको गीतहरू हुन्छ नि प्रायः गाइरहने, यो पनि अर्को एउटा पनि सुनिदिउँ न त ल, गरिमा साथ दिनु पऱ्यो ममलाई।
त्यो त्यस्तो विषयमा त्यस्तो भाकामा त मलाई आउँदैन फेरि, यस्तै यस्तै झ्याउरेहरू
अर्को
रट्याउने
यस्तो
सेतो सेतो घोडा ए है जोडा भन्ने पनि छ होइन, सँगसँगै मम्मीले गाउन सक्नुहुन्छ।
खेलीहरू यस्तै।
तिज पनि
मैले
ल ल ल
आइरहेछ, तिजको माहौल पनि एउटा टुक्का गाइदियो भने हुन्छ।
तिजको त्यस भए गाउनु है मम्मी सँगसँगै।
ल, कुन चाहिँ गीत भनेर ममलाई इन्फर्म गरिदिनु पऱ्यो नि त।
तिमी पहिला गाउन, कुन गीत अनि थाहा हुँदैन अनि
ए तिजको रहर आयो बरीलाई भन्ने कि
आउँछ आन्टीलाई?
खै
अलिअलि।
ल ल ल, आन्टीलाई
तिजको
यसो हुन्छ ल,
आउने चाहिँ ल ल, जुन भयो नि जुन भयो नि आन्टीलाई जुन आउँछ त्यही।
त मम्मीलाई खासै आउँदैन क्या। अनि
अलिकति त्यो सेतो घोडा भन्ने भयो नि हुन्छ।
हुन्छ ल है त।
त्यही गाउन आउन सकिन्छ गाउन।
ल तिमी हामी है जोडा जाउँ हुँदै हुँदै, कहिले रुँदै कहिले मन बुझाउँदै। तिमी हामी है जोडा जाउँ हुँदै हुँदै, कहिले रुँदै कहिले मन बुझाउँदै। सेतो घोडा ए है जोडा भोकुरा छोड, मै पनि त कम्तीको कहाँ हो र, ए म पनि त कम्तीको कहाँ हो र।
ल है, रमाइलो भयो। अङ्कल के भइरहेछ, तपाईँ के सोचिरहनु भएको छ अहिले?
अब म सोच्थेँ कि अब पढ्दाखेरि होमवर्क गर्दाखेरि पनि कानमा हेडफोन लगाएर म्युजिक सुनेर यो होमवर्क गर्ने उसको हेबिट थियो कि बानी थियो।
हजुर
अनि म कराउँथेँ, तिमी म्युजिकतिर जान्छौ कि पढाइतिर जान्छौ छोरी भनेर म गाली पनि गर्थेँ कि।
हजुर
कतिचोटि मैले चाहिँ गाली पनि गरेको छु, कतै पढाइमा ह्याम्पायर हुने हो कि होइन। अब त्यो म्युजिक म्युजिक भन्दा भन्दै मेरो छोरा पनि त्यस्तै पढन्थ्यो, त्यो ठुलो छोरा, एउटै मात्रै छोरा हो मेरो, त्यो पनि पढाइमा किरो थियो।
हजुर
अनि त्यो कस्तो भने मेरो आर्थिक स्थितिले गर्दाखेरि उसको पढाइ अनुसार त मैले उसलाई इन्जिनियर अथवा डक्टर बनाउनु पर्ने खालको उसको योग्यता थियो, तैपनि मेरो आर्थिक कारणले गर्दाखेरि अब त्यो सम्भव भएन र मैले एउटा गाइडलाइनतिर उसलाई इन्भल्भ गराएँ।
हजुर
त्यसैको कारणले गर्दाखेरि ऊ पढाइमा ब्याक भयो। अब जस्तो पहिलाको पढाइ थियो, अब त्यो साइडतिर लाग्दाखेरि चाहिँ उसको पढाइमा अलिकति दखल पर्यो, अलिकति त्यो माइनस भयो। अब त्यही कारणले गर्दाखेरि पनि कतै पढाइमा चाहिँ पछाडि हट्ने हो कि, अब दुवैजनाको दाजु बहिनीको नै नलेज ट्यालेन्ट नै थियो। अनि फेरि यो साङ्गीतिक क्षेत्रतिर लागिसकेपछि पढाइमा कुनै असर पुग्ला कि भन्ने उद्देश्यले गर्दा म उसलाई म्युजिकलाई पछाडि पारेर पढाइमा चाहिँ अगाडि बढाउनतिर चाहिँ म उसलाई टचअप गर्थेँ कि।
हजुर, पढाइलाई चाहिँ अगाडि। हजुर हजुर हजुर
र अब मैले टचअप गर्दा गर्दै पनि सायद लाग्छ भगवान्ले तिमी साङ्गीतिक क्षेत्रतिरै जाऊ भनेर वरदान दिया हो कि जस्तो लागेर मलाई अहिले त्यस्तो फिलिङ भएको छ, त्यस्तो अनुभूति गरिरहेको छु मैले।
हजुर हजुर हजुर
र खुसी लागेको छ, गर्व लागेको छ, दुवै क्षेत्रमा अगाडि बढोस्, अब त्यही हो शुभकामना छोरीलाई।
हजुर, शुभकामना छ होइन परिवारबाट।
हजुर
कोबाट चाहिँ यति धेरै यो हुन्छ नि प्रेरित भएर छोरी चाहिँ कसरी यस्तो भयो जस्तो लाग्छ? अब कहिलेकाहीँ भनिन्छ नि बाउआमाको केही केही पुरा हुन नसकेको इच्छाहरू चाहिँ छोराछोरीबाट चाहिँ हुन्छ, केही गुणहरू भन्ने हुन्छ नि। हजुरहरूलाई पनि यस्तो पहिला गीतहरू गाउने यताउता इच्छा थियो?
थियो, म बाल्यकालमा गीत गाउँथेँ।
हजुर
अब कस्तो भने अब काठमाडौँ म सानै उमेरदेखि घर छोडेर काठमाडौँ, अब त्यतिखेर त काठमाडौँ जानलाई लाहुर गएको जस्तो कि गाउँ छोडेर काठमाडौँ गएपछि अनि हामी 5-7 जना चाहिँ एउटै रुममा सेयर गरेर बस्थ्यौँ।
हजुर हजुर हजुर
अनि जहिले पनि खाना खाइसकेपछि बेलुका मैले एक दुईवटा गीत नगाइकन साथीहरूलाई निन्द्रै नलाग्ने होइन, गीत गाउँथेँ मैले।
जहिले सुत्ने बेला गाउनु पर्थ्यो अरे कि गीत
हजुर,
अनि खालि उही अहिले छोरीलाई चाहिँ साथीहरूले त्यस्तै गाइदेऊ न भने जस्तै मलाई पनि त्यो बच्चा बेलामा अब त्यस्तो साथीहरूले भन्थे, म गाउँथेँ।
एउटा गीत गाइदेऊ न भने जस्तै। हजुर हजुर,
अब हुँदा हुँदा अब त्यो त्यतातिर त्यो क्षेत्रतिर त्यतिखेर त्यस्तो स्कोप पनि होइन होइन, अब कहाँ गएर के गर्ने कसो गर्ने भन्ने विषयमा पनि के पनि जानकारी भएन।
थिएन। हजुर हजुर
सायद जानकारी भएको भए त कुन ठाउँमा पुगिन्थ्यो होला होइन।
हजुर
अब ब्याक भएँ। अब मेरो अब खोइ हाम्रो परिवारको ब्लड नै त्यस्तो हो कि ऊभन्दा पहिला हाम्रो सबभन्दा जेठी छोरी, मेरो तिनवटा छोरी, अब एउटी छोरीको त डेथ भयो, अहिले दुईवटा छोरी छन्।
हजुर
दुईवटा छोरीमा पनि अब जेठी छोरी कस्तो भने पहिला जन्मेको छोरी चाहिँ 4-5 वर्षदेखि नै पुरा गुनगुनाएर
हजुर
यो जस्तै हो।
एकदमै ट्यालेन्ट के ऊभन्दा पनि अझ ट्यालेन्ट थियो। र मलाई लाग्छ हाम्रो रगतमै एउटा गायन क्षेत्र मिसिया छ कि भन्ने त्यस्तो अहिले उसले देखाएको चाहिँ कलाको हिसाब किताबबाट चाहिँ मैले त्यस्तो मूल्याङ्कन गरेको छु।
हजुर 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 हजुर। अब अङ्कल गरिमाको पनि कतिवटा इन्टरभ्यूमा गरिमाले पनि भन्नुभएको छ कि मैले चाहिँ आफ्नो दिदीको चाहिँ इच्छा पुरा गर्नको लागि चाहिँ म यो गायन क्षेत्रमा अघि बढ्न चाहन्छु भन्ने छ होइन।
हजुर,
त्यो सम्झना हुँदाखेरि कस्तो खालको सम्झना छ उहाँको चाहिँ, कस्तो खालको हुनुहुन्थ्यो?
एकदमै अब त्यो कुराहरू सम्झिँदाखेरि त म भावविह्वल हुन्छु होइन। अब ती बितेका कुराहरू त नसम्झ्यौँ, आशा छ अब उनको इच्छा उसले पुरा गर्नेछ।
हजुर हजुर। सबैभन्दा धेरै कुन गीत गुनगुनाउनुहुन्थ्यो उहाँले?
उसले बिजुली तार भन्ने,
त्यो बिजुलीको तार भनेर
हजुर,
बिजुली माया त्यही मात्रै गाउँथे।
फुर्सद भए ए हजुर भेटौँ शनिबार भन्ने खालको त्यतिखेर एकदमै त्यो पपुलर गीत थियो होइन।
थोरै उहाँको सम्झनामा, छोरीको सम्झनामा एउटा गरिमाले दिदीको सम्झनामा गाइदिनु पर्यो, डेडिकेट गरेर है,
दिदीलाई यो ल विस गरेर। अब दिदी त यहाँ हामीसँग त हुनुहुन्न, तर सायद अब हामीलाई जताबाट हेरिरहनु भए पनि गरिमालाई देखेर चाहिँ धेरै प्राउड हुनुहुन्छ होला। मेरो इच्छा चाहिँ मेरो बहिनीमा चाहिँ सर्यो होइन, बहिनीले पुरा गर्यो भनेर दिदीलाई सम्झिएर चाहिँ एउटा
दिदीलाई सम्झेरै डेडिकेटै हुने गाउनुपर्ने कि
दिदीले अब जुन जुन गाए पनि हुन्छ।
डेडिकेट गरेर यही गीत गाउन एउटा बिजुलीको तार सबै
त्योभन्दा नि लहनाले जुरायो कि भन्ने।
हो, त्यो पनि हो, त्यो पनि एकदमै गाउँथे। लहनाले जुरायो भने एकदमै गाउँथे त्यो पनि, त्यही
ल
त्यो
दुइटा गाउँथे यसले।
मिस गर्दै दिदीलाई है, केही दुई चारवटा शब्द भन अगाडि।
पहिला त के भन्छु भने अब अनुहार त देख्न पाइनँ मैले होइन, अब त्यो बेला त्यस्तै भयो। अब दिदीको डेथ पछाडि अब भनौँ न मेरो जन्म भएर अब अहिले दिदीको ड्रिम थाती राखेर अब अघि बढ्ने कुरा कोसिस जारी छ होइन। अनि मेरो मम्मी ड्याडीलाई यो लहनाले जुरायो कि गीत सुन्नै हुन्न कि खालि बज्यो कि अलि
त्यो भनेको एकदम रुन आउँछ कि मलाई त।
त्यस्तो हुन्छ। अनि
ल अर्कै गीत गाइदिनुहोस् न त, किन अब आज खुसीको माहौल छ अहिले होइन, पुराना दिनहरू अब मनमा त सबैको हुनुहुन्छ होइन, तर पनि अब दुखी भएर होइन कि उहाँलाई खुसी भएर चाहिँ सम्झौँ न त।
हुन्छ,
एकछिन एकछिन है।
भनेको त होइन बिर्सिन त सकिँदैन, तर पनि
कुन गाउँ त
यो धेरै वर्ष अगाडिको कुरा हो है,
18-19 वर्ष भयो, अहिले 22-24 वर्षको हुन्थ्यो।
हुनुहुन्थ्यो है, अब हाम्रै उमेरको हुनुहुँदो रहेछ। उहाँ पछि चाहिँ गरिमाको कति वर्षपछि जन्म भएको?
2 वर्षपछि,
ए
2 वर्ष
1 वर्षपछि अर्को भयो, अर्को 1 वर्षपछि यो भयो।
गरिमा जस्तै हुनुहुन्थ्यो हजुर।
हजुर त्यस्तै हो।
फोटो नै छ
फोटो थिएन।
फोटो छ माथि
हजुरहरू सुत्नु भएको रुममा।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हो हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। यति मात्र हो, यहाँभन्दा मलाई आउँदैन।
भयो।
जे भए पनि मिठो भयो उहाँको लागि, यति हामीले ट्रिब्युट भयो भनौँ न होइन। आन्टी अङ्कल होइन, अब धेरै वर्ष बितिसक्यो होइन, त्यही कुरालाई सम्झेर हजुरहरू यति दुःखी हुनुभएको छ। अब हजुरहरूलाई हामी दुःखी नहुनु त भन्न सक्दैनौँ, तर पनि अब गरिमाले चाहिँ त्यो ठाउँ लिएर चाहिँ होइन अब केही गर्न खोज्दै हुनुहुन्छ, सायद हजुरहरूबाट चाहिँ फुल सपोर्ट होस् भन्ने हाम्रो पनि एकदम आशा छ।
हामीले पनि त्यही सोचेका छौँ। अब त्यही अनुसार हामीले उसको पाइलाहरूलाई रोक्न सकेका छैनौँ, ऊ अगाडि बढोस् भन्ने हाम्रो इच्छा छ। र अब हाम्रो परिवारबाट उसलाई यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि कुनै पनि अवरोध हुँदैन, हाम्रो फुल्ली सपोर्ट हुन्छ होइन।
हजुर
अब जे होस्, अब पहिलो खुड्किला उक्लेकी छिन्, अब स्टेप बाई स्टेप माथि आफ्नो सफलताको शिखर चुम्नको लागि सफल हुन् भनेर अब त्यही हो, शुभकामना दिन्छौँ हामी छोरीलाई आफ्नो गन्तव्यमा छिटोभन्दा छिटो पुग्न सफल होस् भनेर आशीर्वाद दिन्छौँ।
हजुर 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 हजुर। गरिमा, अस्ति भर्खर एउटा गीत रेकर्ड गराउनु भयो तपाईँले है, त्यो गीत अब कहिले रिलिज हुन्छ, के छ त्यसको?
हजुर, रिलिज चाहिँ अब त्यहाँ दादाहरूले भनेर इन्फर्मेसन दिएअनुसार चाहिँ साउनको लास्टतिर चाहिँ आउँछ बजारमा भन्नुभएको छ होइन।
हजुर, तिजको गीत।
विशेष यो तिजको गीत पनि हो नि त, अनि त्यो भएर साउनको लास्ट अन्तिम सातातिरसम्म आइसक्छ।
हजुर हजुर हजुर। त्यो गीत कस्तो थियो, थोरै दुई लाइन गुनगुनाइदिन मिल्छ?
कस्तो थियो भन्दा नि होइन, हुन्छ गुनगुनाउन त मिल्छ, अब त्यो शब्द अलि मलाई कन्फ्युजन हुन्छ है, मैले पनि हेरेर गएको हो, अनि त्यो भएर चाहिँ गुनगुनाउन मिल्छ, तर त्यसको परिवेश राम्रो छ।
हजुर
गीत रिलिज भएपछि पक्कै नै हजुरहरूले देखिहाल्नुहुन्छ होइन।
हजुर।
हुन्छ, गाउँछ है त थोरै। माइतीदेखि भैयाको छ तिजकै लागि भनेर, यो साल जान्छु स्वामी राजा फर्कने दिन गनेर, यो साल जान्छु स्वामी राजा फर्कने दिन गनेर।
गाउँका चेली बेटी मैले बोलाइ तिम्रै घरमा, बोलाइ तिम्रै घरमा, यो साल कैनी नजाऊ कान्छी नाचौला यही घरमा, नाचौला यही घरमा। यस्तो छ। अनि यो फास्ट बिटमा छ के, यही गीतलाई रिपिट गरेर फास्ट बिटमा भन्नुपर्छ। मलाई चाहिँ अलिकति लिरिक्स तलमाथि हुन्छ, कण्ठ नभएर हो होइन।
कण्ठ नभएर अलिक प्रब्लम छ।
अनि पहिला त्यो स्टुडियोमा लिएको इन्टरभ्यूहरूमा पनि थोरै चाहिँ राखिदिनु भएको छ होइन, त्यो भएर शब्द राम्रो छ। अब त्यही नै हो, लिरिक्स त त्यस्तै हो। रिलिज भएपछि हेर्नु होला भन्छु म चाहिँ होइन, साउन्डको लास्टतिर आउँदैछ।
हजुर।
अनि त्यही हो।
सो तिज पनि आउन आँट्यो होइन आन्टी, अब धेरै दुखी मात्रै हुनु भएन, अब खुसी पनि हुनु पर्यो। खुसीको दिनहरू पनि आउँदैछन्, अब चाडबाड आउँदैछन्। तिजमा चाहिँ के छ त प्लान आन्टी? कतिको नाच्ने गर्नुभएको छ, गीत गाउने गर्नुभएको छ?
अब नाच्ने गयो भने त त्यस्तै हो होइन। अब तिजमा अब व्रत बसिन्छ, मन्दिरतिर गइन्छ होइन, साथीभाइसित अरू नाचगान गर्छन्, हेरेर बस्यो, ए रमाइलो हुन्छ क्या।
हजुर, गाउँघरतिर त फेरि छुट्टै रमाइलो हुन्छ है।
अब मादल लिएर जान्छन् होइन, तर अहिले चाहिँ मादल भन्दा पनि बढी जसो चाहिँ उफरमा नाच्छन् कि अहिले, त्यो बजाउँछन् त्यसमै नाच्छन् कि अहिले।
हजुर हजुर हजुर। त्यो भएर अलिकति मौलिक ऊ हुँदैन है, अलिकति आभास हुँदैन।
अँ अँ त्यही गर्छन्। अनि त्यही हो कि अनि व्रत बसिन्छ त्यो दिन। अनि अब खानासाना खाइँदैन, बेलुकाहरू खाने भनेको यस्तै फलफुलहरू दुधहरू यस्तो खाएर सुत्ने हो होइन।
हजुर
अनि भोलिपल्ट बिहान उठेर नुहाएर ओरेर अनि खाना पकाएर खान्छौँ कि, त्यही हो तिज भनेको त।
हजुर। हामी अब नारीहरूको अब एकदमै ठुलो महान चाड हो तिज होइन, अब धेरै खुसीका साथ हर्षोल्लासका साथ मनाइन्छ। हजुरलाई पनि योपालिको तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। अङ्कल अब धेरै भावुक हुनुभएको थियो अघि, अब अलिकति थोरै जल्ली हुनु पर्यो, फ्रेस हुनु पर्यो। अघि अङ्कलले एउटा कहानी सुनाउनु भएको थियो, साथीहरूले चाहिँ गीत नगाइकन सुत्न दिँदैन थियो भनेर। अब यसो जवानीका दिनहरू सम्झिँदा कस्तो कस्तो खालको गीतहरू चाहिँ गाइन्थ्यो धेरै अङ्कल?
अब त बिर्सिसक्यो, लगभग धेरै वर्ष भइसक्यो। अब त्यो सम्झना पनि छैन त्यति साह्रो, अब गाउन पनि छोडियो।
हजुर हजुर।
अब यस्तै हुँदो रहेछ, अब अलिकति व्यवहारमा परेर अलिकति घरको गार्जेन भइसकेपछि सम्पूर्ण घरको कार्यभार जति अब आफ्नै टाउकोमा आउँदो रहेछ होइन।
व्यवहारमा परेपछि है। हजुर
ए बच्चाहरू नै यत्र ठुल्ठुला भइसके, अब आफ्नो आफ्नो बाटोबाट अगाडि बढ्ने पोजिसनमा पुगिसकेका भएर
हजुर
यो त अब कान्छी छोरी भयो नि, अब
अब
हजुर
यसको दादा त अब कति 30 वर्ष 32 वर्षको भइसक्यो।
हजुर। अनि अब
त्यो
अनि यो त सबैभन्दा भएर त्यो भइसक्यो।
दिदी एकजनाको विवाह भइसक्यो।
अनि यो त सबभन्दा कान्छी त अब 18 वर्षको भइसक्यो होइन।
हजुर
त्यही हो नि, अब व्यवहारिक पनि अब भइसक्यो होइन।
हजुर
सबै कुरो पहिलाको जस्तो त्यो के अरे नाच्न गाउन त्यस्तो गर्नलाई चाहिँ पछि भएपछि आफसे आफ
गलबन्दे
हजुर।
हट्दो रहेछ क्या त्यस्तो।
अब पहिला पहिलाको गीतहरू र आजकलको गीतहरूमा के फरक लाग्छ अङ्कल? पहिलातिरकै गीतहरू मनपर्छ कि आजकलको गीतहरू मनपर्छ?
पहिला त धेरै राम्रो गीतहरू नि, आजकल त जे पायो त्यही गीतहरू गुनगुनाइराखेका छन्। अब यो रक भनेको छ, पप भनेको छ, यो अलिकति मलाई चाहिँ यो ठिक लाग्दैन, किनभने अलिकति मेलोडी सेन्टिमेन्टल होइन, मन छुने खालको गीतहरू भए पो यसो सुनौ सुनौ लाग्ने होइन।
ठिक लाग्दैन है? हजुर हजुर हजुर
अब नारायण गोपाल, रामकृष्ण ढकाल होइन, अनि यी पुराना कलाकारहरूले गाएको गीत हुन त नयाँ कलाकारहरूले पनि राम्रो गीत गाउनु भएको छ, उहाँहरूले नराम्रो गीत गाउनुभएको भन्न खोजेको त होइन मैले होइन।
हजुर हजुर
तैपनि अलिकति गीत भने यस्तो गीत हुनुपर्छ कि मान्छेको मनभित्र बस्न सफल होस् सबैले त्यो गीत।
हजुर। कुन कुन गीतहरू याद आउँछ त्यतिखेरको? कुन कुन गीतहरू चाहिँ तपाईँको फेभरेट थियो त्यतिखेर?
नारायण गोपालको कुनै गीत
नारायण गोपालको नि अलिअलि आउँछ होला तपाईँलाई यसो बेला बेला।
नारायण गोपालका गीतहरू अब आउँछ।
केही मिठो बात गर थोरै गा।
अब
कुन कुन अङ्कल? अब लय लाएर गाउन बिर्सिए पनि लाइन त थाहा होला नि केही केही। अङ्कलको मुखबाट नसुन त म छोड्दै छोड्दिनँ आज। आन्टीले पनि गाइसक्नुभयो, गरिमाले झन् कति गाइसक्यो, अङ्कल त झन् अब मेरो साथीहरूले मैले गीत नगाउन्जेल मलाई सुत्नै दिँदैनन् भनेपछि त हो कि होइन आन्टी भन्नुभयो?
हो रे, हो रे, अँ रे, हो रे, हो रे। पहिला पहिला त्यस्तै उहाँ साथीहरूसित बस्दाखेरि गाउनै पर्थ्यो अरे कि बेलुका खानासाना खाएर सुत्ने टाइममा त्यो गीत नगाइकन सुत्नै दिन्थेनन् अरे कि।
ल ल ल अङ्कल अब चाहिँ पाइएन है, अब भाग्न पाइएन,
अब त्यो खोइ मलाई सम्झनै आउँदैन त्यो पुराना गीतहरूको। अब आजकल रेडियोमा पनि त्यति साह्रो बज्न छोडिसके होइन, अब म्युजियमतिर लगेर राखे हो कि के हो थाहा छैन, ती एल्बमहरू कता हराए।
बज्दैन। हजुर
अब नारायण गोपालका गीतहरू त मन पर्थ्यो, अब त्यो सम्झनै आएन। कृष्ण ढकालको एउटा सानो गीत गुनगुनाउँछु।
हस्।
दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो, यति मात्रै।
वा, यति भए पनि कति मन शान्त भयो। अघिदेखि कस्तो रहेछ अङ्कलको स्वर भनेर सुन्न खोजिरहेको थियौँ है। यो परिवार सधैँभरि यत्तिकै हाँसी खुसी होस्, सधैँभरि रमाइलो होस्। अहिले भर्खरै गीतहरू एउटा आएको छ नि एकदमै फेमस अङ्कल, दोहोरी गीत गलबन्दी भन्ने, कतिको मनपर्छ?
अब गलबन्दी मनपर्छ। अब दुनियाँ यत्रो दर्शकहरूले मन पराउनु भएको छ, मैले मन पर्दैन भनेर त भन्नै मिल्दैन, मन पर्छ पनि, एकदमै मनपर्छ।
हजुर हजुर,
अब त्यही गलबन्दीको चाहिँ एउटा टुक्काले गर्दाखेरि आज मेरो छोरी यो ठाउँसम्म आइपुगेकी छिन् होइन।
आज गरिमा। हजुर हजुर
अब एकदमै मनपर्छ, सुन्छु पनि।
हजुर
अब यो गलबन्दीको कारणले गर्दाखेरि नै यो अवस्थामा आइपुगेको हो।
हजुर,
अब त्यो गलबन्दीका गायककारहरूलाई, रचनाकारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब गरिमाले ड्याडी मम्मीकै अगाडि आज गलबन्दी गाएर सुनाइदिनु पर्यो ल।
पहिलोचोटि हुन्छ है
हुन्छ, अब इन्टरभ्युजहरूमा त प्रायः गाइरहेकै हो होइन, त्यो बाहेक चाहिँ हुन्छ, ठिकै छ। त्यो मलाई यहाँसम्म ल्याउन सफल भएको टुक्रै गाउँछु होइन मैले अहिले चाहिँ। सर्वप्रथम त भनिहालेँ, यो गीतको रचनाकार एवं अब स्वर दिनुहुने प्रकाश सपुत शान्तिश्री परियारलाई चाहिँ मैले सम्झिन चाहेँ होइन। त्यो त छँदैछ, हुन्छ। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हजुर, यही थियो।
वाउ, निकै नै रमाइलो कुराकानी भयो आज। अलिकति हामी भावुक पनि भयौँ, खुसी हो जे होस् आफ्नोसँग हामी खुसी साट्यौँ आज होइन। दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ गरिमालाई, हजुरहरूलाई पनि एकदमै हेर्ने इच्छा कस्तो चाहिँ हुनुहुँदो रहेछ त, यस्तो स्वर्गी धनीको बाबा आमा चाहिँ कस्तो हुनुहुन्छ भन्ने थियो। हजुरहरूलाई पनि धेरै माया दर्शाइदिनु भएको छ। दर्शकहरूलाई केही भनिदिनुहोस् न।
अब दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने, म मेरो श्रीमतीको तर्फबाट पनि भन्छु, अब धेरै श्रोताहरूले मन पराइदिनु भएको छ, श्रोता दर्शकहरूले।
हजुर
अब यसै गरी सधैँभरि मन पराइदिनु होला, किनकि उनले साङ्गीतिक क्षेत्र रोजेकी छिन्। अब उहाँलाई आफ्नो गन्तव्यसम्म पुग्नको लागि दर्शक श्रोताहरूको एकदमै खाँचो छ, उहाँहरूकै हात छ, उहाँलाई उसलाई कुन स्थानमा राख्ने भन्ने कुरोको लागि। त्यही भएर म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई यसै गरी सधैँभरि माया गरिदिनु होला भन्ने अपेक्षा राख्दछु।
हस्, आन्टी के भन्नु चाहनुहुन्छ?
अब त्यहाँ मैले के भन्नु अब अङ्कल,
कपी पेस्ट अङ्कलले जे भन्नुभयो त्यही।
अब के भन्नु, मैले त भनिहालेँ नि, त्यही हो कि अब अङ्कलले भन्नुभयो नि, अब त्यही अब दोहोऱ्याइ दोहोऱ्याइ के भनिरहनु, अब त्यही हो, सबै दर्शकहरूले सबैले माया गरिदिनुहुन्छ, त्यही हो।
हजुर हस्, गरिमा के भन्नुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने हरेक इन्टरभ्यूमा भनेको पनि छु होइन। अब आज मेरो मम्मी ड्याडीसँग भेट्ने जमर्को गरेर यहाँसम्म आइदिनु भएको छ होइन, त्यसको लागि हामी मात्र नभएर, म मात्र नभएर हामी सबै एकदमै खुसी छौँ होइन। अनि मेन कुरा त के हो भने अब भनिहालेँ, सिङ्गिङको पाटो भर्खरै मैले अँगालेको छु होइन, एउटा गीत रेकर्डिङ भइसकेको छ, साउनको लास्टमा आउँदैछ। अब उहाँ तपाईँहरूको यहाँहरूको मायाले गर्दा नै मेरो गीत रेकर्ड हुन सफल भयो होइन। अनि मेरो बाबाले भनेअनुसार नै अब जति माया आजको दिनसम्म पाइरहेको छु होइन, भोलिका दिनहरूमा पनि त्यति नै माया पाइराखौँ।